पनि यो भिडियोमा समावेश गरिएको छ। त्यसै गरी अरू पनि दुई चारवटा विषयमा मैले यो भिडियो तयार गरेको छु। यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरेर अरूलाई पनि जानकारी दिनुहोला र यो भिडियोमा बनाएको बाहेक केही इस्युहरू छ जुन पहिलेको भिडियोहरूमा समावेश छैनन् भने हजुरहरूले कमेन्ट गर्नुहोला, त्यसलाई आधार मानेर फेरि म अर्को भिडियो बनाउनेछु। सर्वप्रथम त धेरैले सबैभन्दा मुख्य गरिरहनु हुने गल्ती के हो भने प्यान नम्बरको ठाउँमा अरू कुराहरू राख्नुहुन्छ, त्यो नराख्नुहोला। प्यान नम्बर हजुरहरूको छैन भने पर्सनल प्यान लिनलाई केही पनि समस्या छैन। हजुरहरूले भ्याट अफिसमा गएर पर्सनल प्यान बनाउनुहोस् र त्यो नम्बर राख्नुहोस्, किनकि हजुरहरूको पैसा जम्मा हुँदाखेरि युएसबाट आउँदा 4% र नेपालमा आइसकेपछि पनि 5% ट्याक्स कट्छ, जुन हजुरहरूको प्यान अन्तर्गत कट्ने भएकाले गर्दा यो गल्ती नगर्नुहोला। कतिले भन्नुभएको छ जे राख्दा पनि हुन्छ भनेर, त्यो गल्ती नगर्नुहोला। र हजुरहरू विदेशमा हुनुहुन्छ, नागरिकता नेपाली छ, पासपोर्ट नेपाली छ, विदेशमा काम गरिरहनु भएको छ भने हजुरहरूले मोनिटाइजेसन गर्दै हुनुहुन्छ भने अनिवार्य रूपमा कन्ट्रीलाई नेपाल राख्नुहोला र नेपालको नै एकाउन्ट दिनुहोला। हजुर कुन कन्ट्रीमा हुनुहुन्छ त्योसँग केही पनि फरक पर्दैन, हजुरहरूको लिगल डकुमेन्ट जुन कन्ट्रीको छ त्यो कन्ट्री नै राख्नुहोला, किनकि हजुरहरूलाई यो कुराले भोलि प्रब्लम हुन्छ, अहिले प्रब्लम नभए पनि भोलिको दिनमा प्रब्लम हुन्छ। त्यस कारणले गर्दा आफ्नो लिगल डकुमेन्ट, कानुनी डकुमेन्ट जुन कन्ट्रीको छ त्यही कन्ट्री नै राख्नुहोला, त्यो भएपछि हजुरहरूलाई सजिलो हुन्छ। अर्को पनि एउटा जेनरली गर्ने मिस्टेक, जस्तै हाम्रो फेसबुकको जुन नाम छ नि, एकाउन्टको नाम र फेसबुकको नाम सेम राख्नुहोला। ब्याङ्क एकाउन्टमा जे नाम छ त्योसँग म्याच हुने नाम हजुरहरूले राख्नुहोला। बरु मोनिटाइजेसन गरिसकेपछि पछाडि केही थप्न सक्नुहुन्छ, जस्तो कि मेरो प्रोफाइलमा कोषराज, किनकि मेरो नागरिकताको नाम कोषराज दाहाल हो, मैले त्यसमा कश्यप सप्लायर्स पनि थपेको छु। यो गर्न मिल्यो, तर आफ्नो नामको केही अंश भएन भने हजुरहरूको आइडी भोलि ब्यान्ड हुने सम्भावना पनि हुन्छ अथवा हजुरहरूको आइडीमा इस्यु आउने सम्भावना हुन्छ। त्यसले गर्दा फेसबुकमा आफ्नो लिगल नाम राख्नुहोला, जुन हजुरहरूको पेपरमा छ, एकाउन्टमा छ, त्यो नाम नै राख्नुहोला। त्यस पछाडि अर्को कुरा, कतिले प्रोफाइल लक गरेर राख्नुभएको हुन्छ, अनलक गरिसकेपछि पनि हजुरहरूकोमा टर्न अन प्रोफेसनल ड्यासबोर्ड भनेर देखाइरहेको हुँदैन। त्यसलाई के गर्ने भनेर धेरैले म्यासेज गरिरहनु भएको हुन्छ। त्यसलाई केही पनि गर्न सकिँदैन। हजुरहरूले भिडियो बनाइरहनु होला, रिल्सहरू बनाउनु भयो भने हजुरहरूको पेजमा कन्भर्ट नभए पनि रिल्सबाट हजुरहरूलाई फलो गर्न मिल्छ। त्यस कारणले गर्दा कन्टिन्यू भिडियो अथवा कुनै पनि कन्टेन्टहरू बनाउन नछोड्नु होला। अवश्य पनि हजुरहरूकोमा टर्न अन प्रोफेसनल बोर्ड पनि आउँछ। र कतिले मोनिटाइजेसन पनि not yet eligible अथवा अहिले एभाइलेबल छैन भन्ने टपिक्समा देखाइरहेको हुन्छ, जुन अहिले मैले स्क्रिनमा हजुरहरूलाई देखाइरहेको छु, not yet available अथवा not yet एलिजिबलभित्र छ। यस्तो आइडीले धेरै म्यासेज गरिरहनु भएको हुन्छ। यस्तो आइडीले केही पनि नहेर्नु होला, मात्र भिडियो बनाएर कन्टेन्टहरू बनाउनु होला, धेरैभन्दा धेरै भ्यूहरू बढाउनु होला। हजुरहरूको आइडीमा धेरै भ्युज आउँछ, तर हजुरहरूको आइडीमा इङ्गेजमेन्ट कम छ भने पनि हजुरहरूकोमा कन्टेन्ट मोनिटाइजेसन दिँदैन, किनकि कुनै कुनै 1 लाख फलोवर्स भएकोमा पनि कन्टेन्ट मोनिटाइजेसन आइसकेको छैन भने कुनै कुनै 1000 फलोवर्स भएकोमा पनि आएको छ। र कतिपयले के भन्नुहुन्छ भने स्टार आउँछ नि, जुन स्टार भनेको चाहिँ हजुरहरूलाई कसैले भिडियोमा अथवा हजुरहरूको कन्टेन्ट ठिक लाग्यो भने स्टार गिफ्ट गर्ने हो, त्यो चाहिँ धेरैको एकाउन्टमा आइसकेको हुन्छ। त्यही स्टारको हिसाबले मोनिटाइजेसन एक्टिभ भनेर देखाउँछ। त्यसलाई हेरेर धेरैले मेरो मोनिटाइजेसन भइसकेको छ, यी पैसा आइरहेको छ, मेरो सबै कुरा सेटअप गर्नु पर्यो भन्नुहुन्छ। एक त हजुरहरूकोमा $100 नभइकन ब्याङ्क एकाउन्टमा डिपोजिटै हुँदैन, नम्बर एक कुरा। र त्यो जुन स्टारबाट आउँछ त्यो हजुरहरूलाई 10-10 पैसा 1-1 रुपियाँ आउने हो, त्यो पनि धेरैभन्दा धेरै आयो भने एक वर्षमा पनि 100 हुन गाह्रो छ। त्यस कारणले गर्दा त्यसलाई खासै वास्ता नगर्नु होला। स्टार जसकोमा पनि आउँछ त्यो सामान्य स्टार गिफ्ट हो, त्यसले पनि मोनिटाइजेसन एक्टिभ देखाउँछ हजुरहरूको पेजमा, not content monetization, only monetization चाहिँ एक्टिभ देखाउँछ, कन्टेन्ट मोनिटाइजेसन एक्टिभ भएको हुँदैन। त्यस कारणले गर्दा त्यसलाई इग्नोर गर्नुहोला। जब हजुरहरूको यहाँनिर चाहिँ कन्टेन्ट मोनिटाइजेसन हट्छ र सेटअप गर्न पाउनुहुन्छ र पैसा आउन थाल्छ, अनि मात्रै हजुरहरूको कन्टेन्ट मोनिटाइजेसन पनि एक्टिभेट भयो, अब पैसा आउन सुरु हुन्छ। स्टोरीमा पनि पैसा आउँछ, टेक्स्टमा पनि पैसा आउँछ, भिडियोमा पनि पैसा आउँछ, रिलमा पनि पैसा आउँछ। तर कसै कसैको यहाँ not yet एलिजिबलमा पनि कन्टेन्ट मोनिटाइजेसन छैन र माथि पनि छैन भने उहाँहरूले पनि आफ्नो पेजमा भिडियोहरू हाल्न, त्यस पछाडि कुनै कन्टेन्टहरू हाल्न, आफ्नो मौलिक कन्टेन्टहरू हाल्नलाई नछोड्नु होला। अरूकोमा टाउको जोडेर मात्रै कन्टेन्ट नहाल्नु होला र अरूको भिडियो उठाएर मात्रै नहाल्नु होला, त्यसले गर्दा पनि कन्टेन्ट मोनिटाइजेसन आउँदैन। तर यो not yet एलिजिबलमा पनि छैन र माथि पनि छैन भने हजुरहरूले जति नै गरे पनि कन्टेन्ट मोनिटाइजेसन आउँदैन, कुनै त्यसको उपाय छैन।
जब फेसबुकले हजुरहरूलाई दिन्छ अटोमेटिकली आउँछ, केही गर्नु पर्दैन। त्यसको लागि भिडियो बनाउनु पर्यो र इङ्गेजमेन्ट बढाउनु पर्यो, यति नै मात्रै हो। अब हजुरहरूले पे आउट सेटअप गरिसक्नु भएको छ तर बिग्रेको छ, पे आउट सेटअपमा कन्ट्री बिग्रेको छ अथवा एकाउन्ट नम्बर बिग्रेको छ अथवा ट्याक्स नम्बर बिग्रेको छ, ती कुराहरूलाई पनि सुधार गर्नलाई मिल्छ, तर त्यति सजिलो मिल्दैन। पुरा हेर्नु होला, त्यसलाई पनि सुधार गर्न चाहिँ मिल्छ। जस्तो कि एक नम्बरमा हजुरहरूले कन्ट्री राख्नुभएको छ, यत्तिकै हजुरहरूले फेसबुकबाट कन्ट्रीलाई चेन्ज गर्न मिल्दैन। हजुरहरूले मोनिटाइजेसनमा जुन कन्ट्री राख्नुभएको छ त्यसलाई चेन्ज गर्न मिल्दैन। अब लास्टमा भन्छु म कसरी चेन्ज गर्न मिल्छ। त्यसै गरी हजुरहरूले पे आउट सेटअप गर्दाखेरि पर्सनल एकाउन्ट देखाउनु भएको छ कि बिजनेस एकाउन्ट देखाउनु भएको छ, त्यो कुरालाई पनि हजुरहरूले यत्तिकै आफूले चेन्ज गर्न सक्नुहुन्न। त्यस पछाडि जुन ट्याक्स इन्फर्मेसन राख्नुभएको छ नि हजुरहरूले, प्यान नम्बरहरू, ट्याक्स डिटेल जुन राख्नुभएको छ त्यसलाई पनि एकचोटि सबमिट गरिसकेपछि हजुरहरूले यत्तिकै चेन्ज गर्न सक्नुहुन्न। अब हजुरहरूले चेन्ज इजिली गर्न सक्ने भनेको चाहिँ एकाउन्ट चाहिँ चेन्ज गर्न सक्नुहुन्छ, एकाउन्ट नम्बर, त्यस पछाडि ब्याङ्कहरू, यो कुराहरूलाई चाहिँ चेन्ज गर्न सक्नुहुन्छ। र हजुरहरूले पेपल एकाउन्ट राख्नुभएको छ त्यसलाई ब्याङ्क एकाउन्टमा कन्भर्ट गर्न चाहनुहुन्छ भने पनि त्यो पनि गर्न सक्नुहुन्छ, त्यो पनि म देखाउँछु भिडियोमा। अब फाइनली यो चेन्ज गर्न नमिल्नेलाई र मिल्नेलाई, सर्वप्रथम त मिल्नेलाई कसरी चेन्ज गर्ने म यहाँ हजुरहरूलाई देखाउँछु। हजुरहरू आफ्नो फेसबुकमा जानु, त्यस पछाडि प्रोफेसनल ड्यासबोर्डमा जानु, त्यस पछाडि हजुरहरू लास्टमा मोनिटाइजेसन छ, मोनिटाइजेसनमा जान सक्नुहुन्छ। अब हजुरहरूको कुनै पनि पेमेन्ट जुन देखाएको छ त्यसमा एकचोटि हजुरहरूले क्लिक गर्न सक्नुहुन्छ। त्यस पछाडि यहाँनिर मेरो तल पे आउट सेटअप भनेर कन्टेन्ट मोनिटाइजेसन देखायो, यसमा क्लिक गरिसकेपछि फेरि हजुरहरूले यहाँनिर भ्यू पेमेन्ट हिस्ट्री भन्ने पाउनुहुन्छ, त्यसमा क्लिक गर्न सक्नुहुन्छ। त्यस पछाडि हजुरहरूले यहाँ माथि राइट कर्नरमा पाउनुहुन्छ सेटिङ, यसमा क्लिक गर्नुहोला। त्यस पछाडि यहाँ पे आउट सेटिङ जुन छ हजुरहरूले यहाँ माथि रहेको जुन ब्याङ्कको नाम, ब्याङ्क जुन देखाइरहेको छ त्यसलाई चेन्ज गर्नको लागि कुनै एउटामा क्लिक गर्नुहोला। त्यस पछाडि यहाँ साइडमा अपडेट देखाउँछ, अपडेटमा क्लिक गर्नुहोला। त्यस पछाडि हजुरहरूको टु फ्याक्टर अथेन्टिकेसन जेमा राख्नुभएको छ त्यसमा कोड जान्छ, जस्तो कि मेरो यसमा वाट्सएपमा कोड आयो, मैले कन्टिन्यू गरेँ। अब यहाँ देख्न सक्नुहुन्छ म्यानुअल लिङ्क गर्ने ब्याङ्क एकाउन्ट कि पेपलमा लिङ्क गर्ने। पहिले पेपल छ भने पनि अब हजुरहरूले म्यानुअलमा जान पनि सक्नुहुन्छ, म्यानुअल छ भने पेपलमा जान पनि सक्नुहुन्छ। हजुरहरूले जस्ट म्यानुअल गरेर यसमा अब सबै कुराहरू यहाँ चेन्ज गर्न सक्नुहुन्छ भने यदि पेपल छ भने पनि हजुरहरूले चेन्ज गर्न आफ्नो पेपल एकाउन्टमा गएर लिङ्क गर्न पनि सक्नुहुन्छ। यति गरेर हजुरहरूले यहाँनिर सबै डिटेल्सहरू राखेर फेरि लिङ्क गर्न सक्नुहुन्छ, पे आउट लिङ्क गर्न सक्नुहुन्छ। जस्तै अब चेन्ज गर्न नमिल्नेलाई के गर्ने भन्दा हामीले रिपोर्ट नै गर्नुपर्छ। त्यस पछाडि 72 घन्टाभित्रमा हजुरहरूलाई यो रिसेट गर्ने अप्सन अथवा पुनः राख्ने अप्सन अथवा हजुरहरूलाई केही न केही उताबाट रेस्पोन्स दिन्छ, त्यो आधारमा हजुरहरूले चेन्ज गर्न सक्नुहुन्छ। त्यसका लागि हजुरहरू प्रोफेसनल ड्यासबोर्डमा जान सक्नुहुन्छ। त्यस पछाडि होम, हजुरहरू होममा गएर लास्टमा जानुभयो भने यहाँ सपोर्ट भन्ने देख्न सक्नुहुन्छ। सपोर्टमा गएर हजुरहरूले यहाँनिर कनेक्ट विथ एजेन्ट गर्न सक्नुहुन्छ, अथवा त्यो छैन भने हजुरहरूले रिपोर्ट गर्ने जुन प्राइमरी छ हजुरहरूको एकाउन्ट भनेदेखि हजुरहरूले त्यहाँ रिपोर्टको अप्सन हुन्छ, रिपोर्ट गर्न सक्नुहुन्छ। कनेक्ट टु एजेन्ट गरेर हजुरहरूले अब यहाँ इक्जाम्पल छ, आफ्नो प्रब्लम यहाँ माथि लेख्नु पऱ्यो। हजुरहरूले आफ्नो यहाँ प्रब्लम लेख्न सक्नुहुन्छ, के कुरा मिलेन, जस्तै मेरो पे आउट चेन्ज गर्नु छ अथवा त्यो चाहिँ हजुरहरूले लेख्नु होला। त्यो लेख्नलाई पनि प्रब्लम छ भने मैले स्क्रिनसट पनि अथवा क्याप्सनमा पनि म टेक्स्टमा पनि लेखेर राखिदिन्छु, त्यो हजुरहरूले कपी गरेर पेस्ट गर्न सक्नुहुन्छ। अब यो प्लसमा चाहिँ हजुरहरूले जे प्रब्लम हो त्यसको स्क्रिनसट, जे चेन्ज गर्नु छ त्यसको स्क्रिनसट, त्यसै गरी हजुरहरूले अरू आफ्नो प्रोफाइलको पनि स्क्रिनसट राखेर हजुरहरूले यहाँनिर सबमिट गरिदिनु भयो भने यसैमा हजुरहरूलाई म्यासेज आउँछ, एज अ म्यासेन्जरबाट पनि आउन सक्छ अथवा यहाँ हजुरहरूको कतिको चाहिँ इनबक्स हुन्छ, यही ठाउँमा इनबक्समा पनि आउन सक्छ। त्यसकारण यो चाहिँ हजुरहरूले यत्तिकै चेन्ज गर्न सक्नुहुन्न, यो चाहिँ फेसबुककै थ्रुबाट गर्नुपर्छ र एकचोटि राख्दा नै हजुरहरूले सोचेर मात्रै राख्नुहोला। पे आउट सेटअप गर्नलाई हतार गरिहाल्नु पर्ने छैन। हजुरहरूको पैसा थोरै थोरै जम्मा हुँदैछ भने अहिले पे आउटलाई हजुरहरूले इग्नोर नै गर्नुभयो भने केही पनि फरक पर्दैन, किनकि $100।